सर नमस्कार, यहाँको परिचय सर?
नमस्कार, मेरो नाम लोकेन्द्र प्रसाद शर्मा, कुमाख गाउँपालिका वडा नम्बर 4 बस्नेज्युला।
तपाईँले पढाउने विद्यालयको नाम?
मैले पढाउने विद्यालयको नाम श्री आदर्श आधार बिद्यालय, कुमाख गाउँपालिका 4 बस्नेज्युला, सल्यान हो।
तपाईँ चाहिँ कुन विषय पढाउनुहुन्छ?
मेरो म्याथमेटिक्स।
सर, हामी यहाँ आदर्श आधारभूत विद्यालयको यो जुन जति पनि यहाँ पढ्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, उहाँको अभिभावकले चाहिँ आदर्श आधारभूत विद्यालयको चाहिँ शिक्षा गुणस्तर खस्कियो अथवा यहाँ चाहिँ सरहरू पढाउँदैनन्, मोबाइल चलाएर बस्छन्, विद्यार्थीप्रति जिम्मेवार भएनन् भन्ने एउटा तपाईँहरूको त्यो एउटा आरोप लागेको छ। त्यो आरोप सत्य हो कि होइन, त्यसको थोरै खण्डन गरिदिनु न।
त्यसको त्यो असत्य नै हो खास। त्यो अभिभावकले जो भन्नुभएको छ त्यो शिक्षकहरूले मोबाइल हेर्नुहुन्छ पढाउनुहुन्न भन्ने त्यो अभिभावक जो अभिभावकले भन्नुभएको छ त्यो असत्य नै हो, सत्य हो छैन, त्यसमा सत्य नै छैन बाबु, त्यसमा कुनै पनि सत्यता छैन।
तपाईँलाई
किनभने हामीले पढाएकै छौँ, मोबाइल हेरेकै छैनौँ होइन। किनभने हामीले मोबाइल आफ्नो खाली समय पिरियडमा जुन हामीले छुट्टीको समय हुन्छ, दिउँसोको 1 घन्टाको समय हुन्छ, त्यतिखेर हामीले मोबाइल हेर्ने समय हुन्छ। कतिखेर हामीले नजानेका कुराहरू इन्टरनेटको माध्यम छ, नजाने कुरा पनि हामी त्यतिखेर हेर्छौँ। तर होइन त्यस्तो खालको जनगुनासो आएको छ भने त्यस्तो खालको अभिभावकबाट हामीले चाहिँ सुनेका पनि छैनौँ होइन। कतिपय एक भन्नुभएको होला अभिभावकलाई होइन, त्यस्तो खालको छैन। खास हामीले त्यस्तो कुनै पनि शिक्षक र कुनै शिक्षकले चाहिँ नपढाएर यहाँ नपढाएर शिक्षक तलब पनि खानु भएको छैन र यहाँ नपढाए घर पनि जानु पनि भएको छैन।
यहाँ चाहिँ एउटा के
त्यस्तो खालको अभिभावक आउनु भएको छ भने यहाँ त्यस्तो सुनिरहेको छ भने त्यो अभिभावकलाई पनि म यो आदर्श आधार विद्यालय आएर आफ्नो के हो जिम्मेवार बोध के हो भनेर आइदिन पनि म हार्दिक अनुरोध गर्दछु। यसो
यहाँ तपाईँहरूलाई यो आरोप लागिरहँदाखेरि यहाँ चाहिँ अलिकति शिक्षाको गुणस्तर खस्किएको हो र?
छैन, यो खस्किएको छैन। हामीले आफ्नो तरिकासँग कममा त यस्तो छ भाइ, अहिले यो नेपाल अधिराज्य शिक्षक महासङ्घको आन्दोलनले गर्दा 1929 दिनको आन्दोलनले गर्दा शिक्षकको विद्यार्थी बाहिर गएका छन् होइन।
अनि विद्यार्थी त कमै छ नि त फेरि विद्यालयमा पनि।
गर्दै गर्दा हाम्रो विद्यार्थी बाहिर पनि गए, जो एउटा सरस्वती माध्यमिक विद्या बोर्डिङ चौरजारी नगरपालिका 1मा, त्यस्तै चौरजारीको एउटा नाखिरा भन्ने विद्यालयमा गएका छन्, त्यस्तै भ्याली बोर्डिङहरूमा गएका छन्। जहाँ चौरजारीको विद्यालयमा किन गइरहेका छन् भने एउटा बोर्डिङमा पढाउने सिस्टम छ, जहाँ एउटा देखासिकी रूपमा छ आफ्नो विद्यालयमा आफूले बनाएको संस्थालाई होइन, यहाँको अभिभावकले चाहिँ जिम्मेवार बोध चाहिँ ग्रहण गरिरहेका छैनन्।
यसको मतलब चाहिँ अभिभावक चाहिँ जिम्मेवारी भएनन् भन्ने हो।
हो, किनभने हामीले आफ्नो विद्यालय बनाउनु पऱ्यो त आफूले लगानी यहाँ जस्तै बोर्डिङमा हामीले नर्सरी पढ्ने सामान्य अभिभावकले 500 रुपियाँ तिर्छ, हामीले आएर सरकारी विद्यालयमा न्यूनतम 50-50 रुपियाँ तिरे पनि सामुदायिक विद्यालय बनाऊ भन्ने खालको चाहिँ कतिपय अभिभावक चाहिँ यहाँ छैन। किनभने देखासिकी रूपमा यो चाहिँ चलिआएको शिक्षालाई लिइरहेका छन् होइन। चौधारी नगरपालिकाले पनि एउटा चाहिँ सामुदायिक विद्यालय चाहिँ पोसाकहरू कापी कलम निःशुल्क दिइरहेको कारणले हाम्रो विद्यार्थी यहाँबाट चाहिँ बाहिर जान बाध्य भइरहेका छन्। यो पनि एउटा चाहिँ यहाँका अभिभावक कतिपय विद्यार्थी यो विद्यालय नबनाएरै त्यो एउटा कापी कलम र ड्रेसको माध्यमले पनि विद्यार्थी बाहिर गएकै छन्।
तपाईँ एउटा जिम्मेवार शिक्षक, एउटा चाहिँ यो शिक्षक भनेको एउटा समाजको ऐना हो। शिक्षकले एउटा चाह्यो भने समाज परिवर्तन गर्न सक्छ। आज तपाईँ चाहिँ यो विद्यालयको शिक्षा क्षेत्रलाई उकास्नका लागि के गर्न सकिन्छ त? समुदायलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ यहाँबाट?
मैले अब आगामी दिनहरूमा 2062 सालकै कुरा गर्दछु म होइन, अब आउँदो दिनहरूमा मैले यो शिक्षालाई आदर्श आधार विद्यालयलाई मैले सकेसम्म यो विद्यार्थी यो कुमाकै 4 नम्बर वडाभन्दा कुमाकै सन्दर्भमा हेर्दा म कुमा यो 4 विद्यालयलाई राम्रो प्रगतितिर लैजानेछु।
हजुर, अब यहाँबाट चाहिँ के सन्देश?
यहाँका शिक्षक स्टाफहरूसँग, यहाँका विद्यार्थीहरूसँग, यहाँको अभिभावकहरूसँग, यहाँको सरकारसँग राय सल्लाह लिएर आगामी दिनहरू विद्यालय कसरी बनाउन सकिन्छ भनेर मैले सल्लाह सुझाव लिएरै अगाडि बढ्नेछु भन्ने कुरा चाहिँ प्रत्यक्ष जाहेर गर्न चाहन्छु।
तपाईँ एउटा शिक्षक र तीन पक्ष भए मध्ये एक पक्ष तपाईँ एउटा चाहिँ अङ्ग तपाईँ भइसकेपछि तपाईँले आफ्नो तर्फबाट यो विद्यालयको समग्र शिक्षा क्षेत्रलाई अथवा यहाँको चाहिँ पढाइ भाइ बहिनीहरूको जुन गुणस्तर खस्कियो भन्ने अभिभावकमा एउटा भरम छ, त्यो भरमलाई चाहिँ प्रमाणित गर्नका लागि मैले 2083 सालमा सोध्दै गर्दा ल मैले यो चाहिँ परिवर्तन ल्याउन सक्नेछु भन्ने तपाईँको पक्षबाट एउटा बाचा गरिदिनु न, के गर्न सकिन्छ यो शिक्षालाई, यो चाहिँ विद्यालय सुधारको लागि?
मैले आगामी दिनहरूमा 2083 सालमा म भन्दैछु भाइलाई, म 2083 सालमा म अन्यत्रको विद्यालयको भन्दा आदर्श आधार विद्यालयमा मैले पढाउनुपर्छ भन्ने खालको अभिभावकलाई सन्देश दिन चाहन्छु। मैले किन यो विद्यालयमा
यो त तपाईँको सन्देश भयो, तपाईँको पक्षबाट चाहिँ गर्न सकिने काम। जस्तो मैले चाहिँ विद्यालयमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ एक्टिभ गराउँछु, जस्तो अलिकति थोरै
मैले विभिन्न किसिमका क्रियाकलाप बनाएर विद्यार्थीहरूलाई नजाने कुरा सिकाएर होइन सिकाउने छु र मैले आगामी दिनहरूमा विद्यार्थीलाई गृह कार्य दिएर घरबाट ल्याएर मैले दैनिक रूपमा चेकअप गर्नेछु। मैले आफ्नो शैक्षिक सामग्री प्रयोग गर्नेछु। यो विद्यालयमा भएको आफूले जाने जाने बुझेको र नजाने कुरा पनि बाहिर सरहरूसँग चाहिँ स्टाफ सरसल्लाह लिएर मैले शिक्षालाई अगाडि बढाउने छु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
अन्त्यमा चाहिँ अभिभावकलाई चाहिँ के भन्नुहुन्छ यहाँका?
मैले अभिभावकलाई
जसरी चाहिँ यहाँ तपाईँलाई एउटा आरोप लागेको छ, त्यो आरोप चाहिँ त तपाईँले चिरफार गरिदिइसक्नुभयो, तर यो जुन खालको तपाईँको यो आरोप लागिसकेपछि अब त अभिभावकको पनि एउटा जिम्मेवारी हो नि त, तब शिक्षकलाई मात्र थुपारेर त भएन नि, अभिभावकलाई चाहिँ यहाँबाट तपाईँ के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने यसैबाट यही माइक्रोफोनबाट होइन, मैले एउटा आदर्श आधार विद्यालयको शिक्षकको तर्फबाट के भन्छ भने आगामी दिनहरूमा यो आदर्श आधार विद्यालयमा के कमजोरी छ त भनेर हामीले आधारभूत विद्यालयकोमा आएर आफ्ना जनगुनासो भनिदिन म हार्दिक अनुरोध गर्छु र बाहिर जथातापी रूपमा चाहिँ बोलेर यो विद्यालयमा राम्रो पढाइ हुँदैन भन्ने खालको सन्देश प्रवाह नगरिदिनु हुन म यहाँको अभिभावकलाई जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।